नमस्ते नमस्कार, म चाहिँ कक्षा 9बाट अध्ययनरत रोशन राई। म चाहिँ पत्रु खानाको बारेमा एक्सप्लेन गर्न जाँदैछु। यो चाहिँ पत्रु खाना हामीलाई यो अत्याधिक मात्रामा अहिले बजार क्षेत्र सहरीकरण बढ्दै गएको अवस्थामा यो खानाहरूको प्रयोगमा बढी आइरहेको छ। यो खानाहरू मिठास त हुन्छ तर केही क्षणको लागि मात्रै र यसको दीर्घकालीनमा गएर हामीले धेरै समस्याहरू भोग्नु परेको पर्छ। हाम्रो यो जङ्क फुड सेवन गर्नाले चाहिँ हामीलाई हाम्रो शरीरमा निन्द्रा नलाग्ने, खाना मन नलाग्ने, मोटोपन अनावश्यक देखा पर्ने हुन्छ र अनि हाम्रो हड्डी पनि एकदम कमजोर हुन्छ। यसले गर्दाखेरि तपाईँ सपोज कतै खेल्दै हुनुहुन्छ, अलिकति हात मात्रै मर्क्यो भने तपाईँको हड्डी त्यही क्र्याक पनि हुनसक्छ, किनकि तपाईँको पत्रु खानाले गर्दाखेरि तपाईँको हड्डी नै तपाईँको के अरे कमजोर भइसकेको हुन्छ। र अनि यो आइसक्रिममा सुगर, आइसक्रिम अनि यो लिची जुस, यो फ्रुटीमा सुगर हुन्छ, यिनीहरूमा सुगर हुन्छ। सुगर अत्याधिक मात्रामा भएकोले तपाईँलाई सुगर रोग पनि लाग्न सक्छ र यो आइसक्रिममा प्लस क्याफिन पनि सुगरले गर्दा मोटोपना देखा पर्छ, प्लस यसमा क्याफिन भएकोले तपाईँले नसालु पदार्थ पनि सेवन गर्न मन लाग्छ। यिनीहरूमा चिल्लो पदार्थ हुन्छ, चिल्लो पदार्थले अनावश्यक तपाईँको मोटोपन पनि देखा पर्छ। अनि ड्राई फुड हुनुभएकोले तपाईँलाई दिशा कब्जियत पनि हुनसक्छ। हस्, धन्यवाद।
हस्, अनि यो खास यिनीहरू चाहिँ पत्रु खाना हो भने यी खानाहरू चाहिँ के खानाहरू हुन्? यी खानाहरू चाहिँ के सम्बन्धी खाना हो?
यो खाना चाहिँ हाम्रो हजुर, यो कुरा चाहिँ हामीले के भन्छ हाम्रो स्थानीय स्तरमा यो चाहिँ एउटा फुड पिरामिड हो सर, जसमा चाहिँ हाम्रो दैनिक के भन्छ हामीले खानामा खाने खानाहरू देखाइएको छ। यो खानाहरू चाहिँ हामीले दैनिक रूपमा के अरे मिक्स गरेर खान सक्यौँ भने हाम्रो शरीरलाई वृद्धि विकास गर्छ। यसले नयाँ तन्तुहरू कोषहरू निर्माण गर्न मद्दत गर्छ र दीर्घ हामीलाई रोगसँग लड्ने क्षमता पनि वृद्धि गर्छ। सपोज तपाईँले घिउहरू खानुभयो भने त्यसबाट चिल्लो पदार्थहरू पाइन्छ, त्यसबाट चाहिँ हाम्रो अहिले यो जाडो मौसममा यसले चाहिँ हाम्रो शरीरलाई न्यानो राख्छ। र तपाईँहरूले यो कन्दमूलहरू खानुभयो भने त्यसमा कार्बोहाइड्रेट पाइन्छ र त्यसले चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्ने शक्ति प्रदान गर्छ र कुपोषणबाट पनि बचाउँछ। यो भनेको चाहिँ हाम्रो स्थानीय स्तरमै उत्पादन भएको सागसब्जीहरू, फलफुलहरू छ। यसबाट चाहिँ भिटामिन पाउँछौँ र यसमा भिटामिन सी, भिटामिन ई सबै मिक्स छ। हाम्रो भिटामिन सीबाट चाहिँ हाम्रो के भन्छ शरीरमा भएको रोगहरू के अरे घाउहरू चाहिँ चाँडो मद्दत के अरे निको हुनलाई मद्दत गर्छ। र हामीले यो सबै मिक्स गरेर खान सक्यौँ भने चाहिँ हामी दीर्घकालीनसम्म बाँच्न सक्छौँ सर। Thank you.
हस्, धेरै धेरै धन्यवाद जानकारीको लागि।